लेख्न त कोदो पिठो लेखेछ होला नि, होइन?
मास पिठो र ए।
ल।
हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज चाहिँ हाम्रो पिकनिक हुँदैछ होइन, आज लन्ठु प्रो अनि हाम्रो हिमाली दाईसँग।
भ्लग देखाएको केटाहरूले लन्च पनि भइगयो। प्रो नै छैन हाम्रो। जुनै प्रो अब उहाँ बसन्त
ए आउँछ अरे अब
है, मसँग त आउने कुरा त गरेन।
खै भिडियोमा त आउँछु भनेर थियो अरे जुनेले। र अनि अब दाई चाहिँ उता कुरेर बस्यो होला, अब 9 बजे भेट्ने भनेर थियो, यहीँ 10 बज्न लागिसक्यो, त्यो भएर।
10 बजिसक्यो।
10 बजिसक्यो है। अनि हाम्रो केटाहरू चाहिँ फेरि क्लास पढ्छ कि, त्यो भएर अहिले तिनीहरू चाहिँ अहिले उठ्याउँछ, फेरि हाम्रो दाई आत्यो होला भनेर हामी चाहिँ छिटो जानु लाग्यो अहिले चाहिँ। र उतै गएर भेट्नुपर्छ दाईसँग गएर। र दाईलाई नै भेट्यो, welcome छ दाई।
ल सही हो। ल आज केटाहरूले माछा खुलाउने भनेन सर, पहिलोचोटि सर हुनुभयो। म आज सर यत्रो ठाउँमा यहाँ सर भने त कति हुन्छ त, हुन त बेङ्सालको सर आजसम्म चाख्न पाएन यहाँ।
अब
अब भाइले कहाँ खोला गुल्मीको सर खान पाउने होला?
तालको गुल्मी,
गुल्मी
गुल्मीकै हो?
गुल्मी रुद्रबेनी,
गुल्मी अरे।
ए ल सही हो सही दा।
तालको भन्दा त खोलाकै मिठो हुन्छ,
अब मिठो त खोलाकै दामी नि।
तर अहिले त फ्रोजन भयो है, फ्रेस खाना पाए त हरिबी हुन्थ्यो। हुन त नेक्स्ट टाइम।
ठिकै हो, जसले पाएको भाग्यमानी नि, है नपाएको बेलामा।
एउटा त फ्रेसै छ, हिजो बेलुका ल्याएर राखेको, केलाएको नि छैन अझ, त्यो त हतार भएर।
ओ कति रुपियाँ भन्छ सर अहिले?
अहिले चाहिँ केलाएर
कति छ कहिले 2500, 2000, 1500 हुन्छ कति छ।
त्यस्तै त्यस्तै होला किलोको।
है कति महँगो छ सर पनि, बाफ्रे। ल सही छ। ल हेर हामी जाने ठाउँ ल कहिले कहिले त्यहाँ मान्छे छन्।
हामी
ल ठिकै छ, सबै मिल्ने बाटो बसेर त।
अहिले चाहिँ हामी दाइ म काले अनि लन्ठुहरू नै आउँदैछ, अनि सुशीला नै आउँदैछ, काम सकाएर आउँछ केटाहरू चाहिँ। अनि त्यही हो, अब छिटो छिटो पुग्ने। अनि दाइले ब्रेकफास्ट खुवाउँछु भने।
त्यति बेला मैले बिहान बोलाएको छिटो छिटो, फेरि
अब एक स्टेप बिसासी अब पुग्छ होला ठाउँ।
12 बजेपछि ब्रेकफास्ट त के खाइँदैन होइन।
सामान नि टन्नै छ फेरि।
ए कति धेरै हेर न सामानहरूको हेर न, बाफ्रे। टुनु टुनु ल ल ल
ल बिस्तारै हिँड्दै जाउँ।
हुन्छ ल, अब उतै गएर भेटौँला। फाइनली हामी पनि हाम्रो स्पोटमा पुग्यो।
अहिले डायमन्ड ल्याइदिएछ।
ल
ओहो, हाम्रो त्यो लन्ठुहरूले खाना पाएन भन्दा थियो अस्ति,
ल कसको भाग पर्ने है? ल ल एउटा मात्रै आज।
त्यो सानो काले र सुमनलाई हिँड्छ, आधी आधी खान्छ होला।
ओ सही।
अस्ति चाख्न पाएन भन्दा थियो, दाइले बनाएको। दाइ चाहिँ जस प्रिपेयर भएर आइरहेछ है। आमामा सलाद साग, आमा ससहरू, आमामा।
सलाद छ, अचार छ, सस छ होइन।
हजुर,
स्पेसल त मेरो झन् मैले यहाँ स्पेसल उस बनाएको कता मासु नि होइन, यहाँ स्पेसल ब्रेड छ यहाँ चाहिँ घरमा है।
मासु म्यारिनेट होममेड
यहाँ छ बनाएर रे सहरमा बनाएर खाने सहरमा।
होइन सहरमा।
यदि खाएपछि टन्न अगाउ चाहिँ एकछिन त्यो खाजा पेउस हुन्छ।
हामीले माछा नि ल्याएको। उही झन् त काटेन, खस्यो माछा। दाइलाई चखाउने भने ल्याएको गुल्मीबाट।
गुल्मीको माछा खाने।
अन्त चाहिँ हाम्रो दाइको कुकिङ हुँदैछ। दाइ यो चाहिँ हाम्रो शवरमाको लागि होइन,
सहरमा स्पेसल सहरमा हिजोबाट रेडी बनाएर बिहान बिहान 5 बजी उठेर सहरमाको ब्रेड बनाएर
ब्रेड नि घरै बनाउनु भएको भनेपछि?
रोटी हो कि
ए रोटी
हल्का सहरमा रोटी।
सस नि रहेछ त, शवरमा हाल्ने भने बनाउनु भएको माइनस हो।
स्पेसल छ, दही माइनस के के सबै मिक्स गरेर।
अनि हाम्रो दुईवटा लन्ठु चाहिँ आउँदैछ डुङ्गामा। त्यो सुमन चाहिँ अलिक घाइते भएर हिँड्न नसक्ने भएर डुङ्गामा आइजाने क्या। अनि सुशील र काले चाहिँ उतै के अरे अलि आउँछ होला। फेरि भाँडाहरू कालेको जिम्मामा छोडिदिएको थियो कि, म पनि बनाउनु हुन्थ्यो के अरे खानाहरू, भाँडाहरू सब उता छ के अरे। अनि अलिक कालेले ल्याएपछि बनाउनु पर्ला। अहिले चाहिँ दाइले बनाएको ब्रेकफास्ट हामी।
खोइ केटाहरू ब्रेकफास्ट खाने टाइम ढिलो गर्नुभयो त
आउँदैछ दाइ, यो दुईजना चाहिँ आउँदैछ, उता डुङ्गामा आउँदै रहेछ।
हो? ए ल ठिकै छ, अब बसेर खाइहाल्ने। पहिला त्यसो कफी रेडी पारौँ न त।
हुन्छ हुन्छ दाइ।
ठिकै ल छिटो पाक्यो, अब पाक्यो, ए छिटो।
हाम्रो केटा फेरि यस्तो भिआइपी छ, डुङ्गामै आउनुपर्ने।
थाकेर ल डुङ्गामा आउने मान्छे थाकेर ल, चलाउने मान्छे थाके फेरि,
हजुर हजुर, छिटो छिटो भाँडा हान्न।
बस्ने मान्छे थाक्यो भन्छन्।
केटा नि आयो। अब खाजा जानुपर्छ, लास्ट भोक लाग्यो।
ए, आज व्रत है, सोमबार आज। अब आजको जुरे यस्तो पऱ्यो है, आज कति मिठो मिठो खानेकुरा बनाइरहेको थियो यार। खाना पनि पाकिसकेको थियो अत्तै।
हाँ? को? को र? ए।
दाइहरू त अघि नै आएर नि।
ऊ।
हानिसक्यो।
आऊ, तिम्रो पनि दुईटा कप रेडी भइसकेको छ।
समीले यहीँ हो, यहीँ हो भनेर यार।
थाक्यो।
हो।
ल ल ल ल, सही।
फुल प्रिपेयर भएर आयो।
आराम, आराम, ल, सही।
यत्रो मिहिनेत गरेर बसेको रहेछ है।
ल, है, कफी पिउ, ल, कफी।
हुन्छ, हुन्छ, दाइ।
दाइ, मारिदिएँ मैले दाइ।
अँ, मारिदियो, मारिदियो, डढेको।
अन्त कसरी मार्ने कुन चाहिँ फेरि यो?
खान मन लाग्छ यार।
ल, हामी भेटिहाल्यौँ।
दाइले बनाउनु भएको ब्रेकफास्ट।
मैले फेरि हजुरको सबै हेरिरहेको छु।
मिठो।
एकदम।
मासु त खतरा मिठो भएछ। अनि म त यसरी ठिक लाग्यो, एकदम ठिक लाग्यो।
सपना पुरा भयो नि सुमन। दाइसँग बस्न।
भयो, भयो, भयो।
यो त हजुरको भिडियो छुट्याउन क्या दाइ, यो सुमनले चाहिँ।
ल, सही, हामी सँगै बसेर आएन, ल, ल।
बर्गर भन्दा बर्गर हुन्छ।
यो दामी नि, बर्गर त।
हिजोले अगाउ जस्तो छ अब।
अब बजारमा यस्तो पिटा ब्रेड पाउँदैन है। अब सस टन्न हालेर खानु पर्छ, सस हालेर।
सस हालेर खानु।
सस हालेर खान मजा आउँछ।
बाबा।
ल, हाम्रो समीर र स्पेसल्ली हाम्रो दादा धन्यवाद है, यस्तो मिठो खानाकोमा मिहिनेत गरेर।
टन्न खानुपर्छ आज फेरि।
अनि तैँले चाहिँ नि दाइलाई माछा मारेर खुवाइदेन।
आउँदैन भन्नु पाउँदैन फेरि। आयो भन्नु पाउँदैन। अरू पनि छ, सबै त्यो सागहरू सबै भ्याउनु पर्छ।
आज त आइटम
बिहान थपिन्छ होला।
ग्रिल गर्नेहरूले पऱ्यो नि।
यस्तो पिटा ब्रेडहरू।
ल, अब यति खाएर
बेकरीमा अब गएर चाहिँ बनाउन लगाउँछ यो चाहिँ। माछा पऱ्यो, माछा पऱ्यो। ल, ल, हाम्रो पनि माछा पऱ्यो जस्तो नै, ल।
बिस्तारी गर न, बिस्तारी गर।
होइन, होइन, परेको हो कि अर्को के अरे? परेको? अँ, परेको।
परेको कि? छ, छ, छ।
पऱ्यो, ल, ल, आधा केजी माछा पऱ्यो, आधा केजी।
यहाँ ड्र्याग उस गर्न, लिसन, खेला फिङ्स लिन। खेला, खेला, खेला। जबरजस्ती नगर, जबरजस्ती नगर।
निकै बाम हो।
ए, म त यता हेरेर बसेँ होला।
बाम, बाम, बाम। ओहो, एक पाउको बाम पऱ्यो। आज के बार? आज सोमबार।
ल है, ल है, ल। ए, दबाई हुन्छ झन् आज झन्।
दबाई, दबाई, झन् आज स्पेसल दबाई छ।
ओइ। ओइ।
ठुलै परेछ त यार।
त्यत्रो टाढा, ए, के हालेको?
गडौला।
ल, अब पोस्टमार्टम गर्नु।
गडेउला, गडेउलाको यो? ए, सही रहेछ नि।
होइन, म त हजुरले जान्नुभयो।
यो हाम्रो सन्तोष भाइको अस्ति नै पारेको थियो यार, आज नि पारे, हात त लकी भयो।
हाम्रो केटा नि आयो। तिनजना को को?
तिनजना होइन, अर्कै हो अगाडिको।
अर्कै हो एउटा अर्को। ल, अनि हामीले चाहिँ यहाँ वेटिङ थापेर राखेको छौँ। अनि हाम्रो यो लन्ठुले चाहिँ यो जे होस् एउटा बाम चाहिँ पारे है।
थापेको त फेरि मैले फेरि।
ब्रेकफास्ट सेलाइसक्यो केटाहरू। खाजा सेलायो, खाजा।
खाजा सेला, अब हामी सेलाइसक्यो यहाँ गर्मीले। बाँधिदिनु।
अहिले मेरो भान्जो पो रहेछ नि ल। ए ल, यो हाम्रो असली फिसरम्यानहरू आएछ नि त।
ए, ताल्की हिरो पनि आइरहेछ त।
अँ, ताल्की हिरो। तर पार्ने चाहिँ होइन कि फेरि।
माछा खेल्न आएको? हजुर। ए ल, ठिकै भयो।
लास्ट गर्मी भयो कि? के अरे?
कुरा हुन्न।
हाँसुमान के अरे?
भाँडाहरू के सब लेजेन्डरी के। कसको त्यो छोप्ने हुन्न, कसको त्यो समात्ने हुन्न।
थाङ्नु लागेन होला तिनीहरूले पक्कै।
आजको हाम्रो यो ग्यासको स्टोभ पनि, ओहो, यो पल्टिन लाग्यो केटा, अलिकति मिलाउनु पऱ्यो।
अनि हाम्रो यहाँ लेजेन्डरी भाँडा छ। दाइ, हाम्रो लेजेन्डरी कुकरी हो क्या दाइ?
ए ल, केटाको खतरा रहेछ नि त।
आफूले सिटी बजाउने हो कि दाइ? टाइम हेर्ने अनि आफूले बजाउने।
ठिकै पाक्यो भयो नि, जसरी खाना पाक्यो भयो नि।
यो लेजेन्डरी माछा बनाउने त उसो हो क्या अरे?
यति सामान मैले लिएर आएर अलिकति सही भएको, नत्र अलिकति बिजोगै हुँदो रहेछ।
हजुर दाइ। ल अब चाहिँ अब खाना बनाउनुतिर लाग्नु पर्ला जस्तो छ। गुल्मीको सहरको दाह संस्कार त बेगनासतालमा हुने भयो।
गुल्मी टु बेगनास छ यो। ल हेर्नु, गुल्मीको सहर बेगनासको नहरमा आएर अब सबै खाने होला। टाउको चाहिँ मेरो भागेलाई दामी सहरमा टाउको खानु पाउने हो।
दाइलाई
सही सही सही।
के बेर ख? यो ठिकै छ नि?
ठिकै छ।
अनि हाम्रो हिरो खै त नि?
खै कता गयो त्यो काले?
उतातिर छ।
ल अब
दाउै उठाएर ल्याउँथेँ, बिर्सेछ फेरि दाउ पनि। फेरि टाउको मोटो मोटो ठुल्ठुलो गऱ्यो नि मजाले गयो।
अब त सजिलो हुन्छ।
ठुल्ठुलो पिस गरिदिए हुन्छ बरु है, 8 पिस, 8जना 8 पिस गरिदिए पनि ठिक हुन्छ कि।
तपाईँलाई एक एक पिस गरिदियो भने हुन्छ हौ त्यही हिसाबले।
ल ल ठिकै छ।
ल अब काटेर अब बनाउनुतिर लाग्छु म चाहिँ।
आज हाम्रो केटाले थाल साल प्लेट लिएर आउँछ भने केही नल्याएर
यो दाइ अब प्लेट।
अहिले ल्याइसक्यो त।
यही प्लेट हो एकदम। म त त्यो अर्कोवाला
त्यो राख्नलाई के।
हिजो किनौँ किनौँ जस्तो लाग्थ्यो, फेरि आउँछ कि छोरी पिकनिक भन्न थालेर फेरि म त मैले त थाहा त यसरी हल्का मासु उतै पोलेर खाऊँ भने माछा मारौँ ल मासु पोलौँ ल भन्ने, उता भातै खाने भन्छ त हो केटाले पुरै सामान लिएर आउँछ कि भनेर।
लास्टमा त खाने मात्रै।
तर थाल चाहिँ त्यत्रो भारी भारी छ। यहाँ त त्यो टिनको थाल ल्यायो भए हुन्थ्यो सिल, त्यो सिलको।
हो ल ढाकमार पाक्दैछ नि?
पाक्दैछ मजाले।
हाम्रो माछा ल यो झोल बनाउने हाम्रो टक्क ढेँडोसँग भातसँग यो हाम्रो यहीँ पारेको।
पारेको माछा
अब यहीँ अब ट्याक्क पोल्ने यो पनि फिस पनि। अनि
अब तरकारी बनाउनुतिर राख्नु पर्छ, तरकारी ढेँडो।
ल कटिङ गरेर अब ल एकछिन ल के एटे ठोएटो क्या माछामा
दामी हुन्छ कि अब।
विस्की हालेर भोड्का हालेर
भोड्का बनाउनु लाग्यो हामीले त।
ल ल ल
दाइ फेरि
रिमरिम होला है दाइ फेरि। रिमरिम होला कि फेरि माछा खाएर।
पाकेन साइडमा हाल्नु।
ल एटेट भएसँग हानिदिने।
हजुर
जे परे पर्छ के भयो नि तेरो जिम्मा है। पहिला यो भिडियो अगाडि नै भनिदिन्छु। ल केटाहरू त्यहाँ गरेर ऊ त्यहाँ सुशील दाइ त्यहाँ परेकै छैन।
दाइलाई खुवाउनु पऱ्यो नि स्पेसल मसला।
ओहो सल्लु सल्लु यो बिना त कहाँ हुन्छ त नि।
सल्लु भाइ मसला।
स्पेसल मसलामा।
अनि यो होममेड मसला भयो।
जलवा हुन्छ कि दाइ सलमान मसलाले?
यो चाहिँ होममेड मसला भयो।
ल ठिक छ, पड्काउनु पर्छ दाइलाई मिठो बनाएर खुवाउनु पर्छ है।
हाम्रो स्पेसल गेस्ट हो नि त दाइ, हाम्रो ओजी मुकबाङबर।
दाइले यस्तो मिठो बनाएर खुवाउनु हामीलाई, अब हामीले पनि खुवाउनु पऱ्यो नि। ल ल ल केटा ल अहिले ल पकाएर पकाउँदै बस्छु हेर्नुहोस्। ल अनबक्सिङ हो। ए के समीर हामी यस्तोमा झरेको?
सधैँ खाइरहेको छु त भिडियोमा पो लोकल खाएको देखाएको।
समीर गुरुङले पत्याउन फेरि सिल भर्खर फोडेको फेरि।
लोकल खाएको भनिन्छ कि फेरि।
ल
यो चाहिँ फेरि यस्तो फेरि यहाँ किनेको उस हुन्थ्यो, ड्युटी फ्रीबाट ल्याएको भएर फेरि।
विदेशी लोकल हो यो।
लेकमान दाइले
फर्स्ट नेट हान्ने फेरि। नानी
धेरै खानु।
अहिले फेरि
दाइले त हान्नुहुन्न है।
म आज जेडी जेडी चाख्छु आज।
एकदम क्लिन। ए अँ
हल्का यसो चाख्नु।
त्यसो।
धेरै बोट नखाएर होइन। धेरै।
ल, हाम्रो ढाकमा 27 दिएको छ है।
27।
जुनियर हाम्रो।
पास्ता राम्रो लाग्यो मलाई यसको।
एक 27।
सातजना।
कति हो? ए, 19, 19, सरी। ल।
कि फर्स्ट सर्ट नेट हान्ने पहिला
बिस्तारै चुप्प चुप्प हाल्नु।
खाना पऱ्यो नि यस्तो महँगो।
हुन्छ।
पानी हाल।
तपाईँ पानी हाल्नु।
समीरले नि पानी हो।
पनि पानी।
एउटा पानी, दुईटा पानी ल। मामा कोक।
म त पानी।
तिमी केमा सोडा?
ल्याएको छ र।
ल, साटो नहान्न।
केटा त घ्याम्पो।
बानी त फेरि लोकलै
ए बाउ छोरा क्या दाइ घ्याम्पो हान्ने।
घ्याम्पो अस्ति नै।
भाषाको थाहा हुन्न फेरि अहिले। एकछिन दाइ भोलि सोध्ला फेरि दाइ। दाइ हामीले ढेँडो खाँदैन।
Don't mind है, हानिदिएको।
त्यस्तो छ यिनीहरू त फेरि डेन्जरहरू।
अँ, भिडियोमा आयो त।
फेरि भोलि के खायो भन्ला, फेरि भ्लग हेर्नु पर्ला फेरि।
पानी त नहालेको हुँदो रहेछ यो त।
दबाई जस्तो हुन्छ है।
खा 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 केटाहरू खा। हाम्रो दाइले
पहिला पौडी खेलिदिनु मात्रै कि।
मिहिनेत गरेर बनाउनु भयो दाइले।
धन्न मासु चाहिँ लगभग लगभग सकिन लाग्छ त।
अब माछा उता दाइ, माछा त जिउँदैछ अझ त्यहाँ 2 किलोको।
एउटा मासु पोलाउनु बाम चाहिँ म लान्छु त्यसमा।
हजुर।
बाम भोलि पर्सि म चुरा मासु भिडियो बनाएर खान्छु। बाम।
रमाइलो भयो नि पिकनिक?
एकदम रमाइलो यार।
ढेँडोसँग बनाएको हुन्छ नि।
त्यहाँ कारो जुगाल्नु।
काली भाइले बनाइदिएको, ए मारिदिएको भनेर हान्नु।
काले भाइले मारेर हेर्ने एउटा।
टाल्की र ट्याग त सुमनलाई दिनु पर्ला जस्तो, सुमनले त बरु पारे यार।
म लिन्न यस्तो।
हो?
तिनवटा लगातार, तिनवटा लगातार।
तिनवटा पारिदिएको।
भरे परेन भने बेइज्जत हुन्छ अर्को दिन फेरि।
यसको सधैँ बिचा बिल्ला हेरेर त अनि।
पानी आयो, पानी आयो केटा, पानी आयो।
परेछ एकचोटि पानी कति बजी अहिले? अब पानी पनि ठिक छ, 1 घन्टा रुक्छ ठिक।
5 बजे अब।
सामानहरू बुढाली।
अब ढेँडो बनाउँला।
चुलो सार्न पर्छ होला भित्र, पानीले भिज्छ होला फेरि।
शीतल हुन्छ क्या मजाको। ट्याक्कै 5 बजे।
मिठो खायो यसले चाहिँ। दारी काटे खानुहोस् न।
होइन।
ए हल्ली हल्ली।
हल्ली। बुमराङ खेल्न।
हिरोपन्थी देखाइदेऊ न।
अघि नै भनिसकेँ त्यो दुईजना साथीले भरे त फेरि बोकेर लैजानु पर्ने होला काले, कि लिन आऊँ भन्दै थियो कालेलाई उहाँ पहिल्यै।
सुताएर लिएर जाने काले। रक्सी भनेको त थाहा पाएर के।
भरे त लिन बोक्नु पर्ने होला सबैले भन्दै थियो त्यसलाई त।
तिरपाल छ यार, लन्ठलाई त सुताइदिने नि।
हो, सुत्दिन्छ हामी त।
तिरपाल मागेको अनि समीरको मम्मीले त धेरै सुत्ने होस् रे, अनि होइन फर्केर आउने हो भनेर।
ल अब यति खाएर अब ढेँडो बनाएर माछा खाएर जानु पर्ला जस्तो छ।
ल ल बना ल छिटो।
ल बनाऊ तिमी नै हो क्या ढेँडो बनाउने हामी।
अझै 2-3 घन्टा छ ढुक्क।
4 बजे घर जान्छु भनेको मान्छे होइन, 2-3 घन्टा।
एक घन्टा चाहिँ रेस्ट गर।
हो तर पानी पर्छ एकछिन टक्क चिल गरेर।
बरु ढाँचो पौडी खेले पनि खाना सकिन्छ कि बुढो पौडी खेले।
ल पौडी खेल्नु त है।
फर्सीले
डेन्जर पानी पऱ्यो, हामी यहाँ सामान उठाउँदै माछाहरू पाक्दैछ। यस्तो छ। ऊ केटाहरूको हेर नि त्यहाँ, आमामामा सब इन्जोय हान्दैछ यार। आमामामा। यस्तो पानी आउँदा नै खेलेछ यार। म त खेलेन, हल्का सन्चो नहोला, फेरि सन्चो नहोला जस्तो छ। खेल्नु पर्ने रहेछ यस्तो रमाइलोमा। आमामामा। ओइ मलाई नि एडिट गरेर हालै त्यहाँ। आमामामा। हामी चाहिँ यहाँ खिच्ने। ल डेन्जर पऱ्यो, केही देखेन माथि त, यही तल मात्रै हो, केही देखेन है। ल पानी नि रोकियो अब है। केटाहरू त्यहाँ खेल्दैछ। के भयो?
जेडी नपचेको के।
आधी घन्टा 1 घन्टा भयो यार यिनीहरू पौडी खेलेको यार। खोडी हान्यो नि त, 5वटा विकेट रहेछ।
कस्तो राम्रो आएको के।
हो।
बेगनास नि होइन।
बल्ल खोल्यो कि धन्य घर नजानु पालो जस्तो भयो कि यार। ल काले ल।
ल ल चेस गरिदिउँ न त।
ल ल ल रोक ल।
ल चेस यस्तो के।
आफै ल।
ल चेस।
बार्बिक्यूको माथि राख्दैछ।
कसले राखिदियो?
तातोले अलि उस भएछ के हुन्न, त्यो उस त प्ल्याट्ट त भएन।
यो यिनीहरू त केही भएन।
ठिक भइदियो नि त हेर।
बाम त केही भएन।
सहर त ए ओइला छ नि त।
त्यो त ओइलियो कि।
ठिक भयो नि त।
नुन हाल्दै गर्दा झोलै भन्ने रहेछ त।
सुप हुने रहेछ।
नुन त नुन हाले यार, पाक्यो। अब के गर्ने होला? हेत्तेरी।
आए बाम त के हुन्न दाइ?
बाम त ठिकै हो, यो छेर सहर पोलेर पोल्ने भन्न हुन त।
सहरलाई त्यो नुन हाले खासमा दाइ।
अँ, नुन हाले।
स्टिल पेपरमा बेरेर हालिदिनु न।
जुत्ता मोबाइल यताउता हेर्दै हेर्दै अनि कहाँ अनि
बाम त केही पनि भएन क्या, बाम त
माथि कसले राखेको रे यस्तो माथि?
ओहो,
मलाई यस्तै हेरेको त चरेसको थालमा त पानी त भुक्लो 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 उम्लिरहेको क्या।
घोट्ने मान्छे तिमी हो। के दाइ?
ए ल भोलि बिहानको
ल मामा, अब त्यो सहरलाई है बार्बिक्यू स्टाइल।
मेरो कन्टेन्ट गयो भोलि बिहान।
होइन, त्यो बाम त के हुन्न दाइ, बाम त
बाम त केही होइन दाइ, राख्नु न।
अँ अँ, बाम त ठिकै हो।
बाम त त्यो प्ल्याट त जान्न क्या दाइ।
अँ ए बाम नि
प्लास्टिक छैन, प्लास्टिक
अनि त्यो तलकोहरू मात्रै, अरू त यो माथिको बाम त केही भएन।
झन् पाकिसकेछ यार।
प्लास्टिक प्लास्टिक छैन दाइ।
अर्को एउटा नि छ
अर्को उता छ कि एउटा,
अँ, कतिको पाक्यो?
कुन
एउटा बाम कि उता छ कि नकेलाको पनि छ कि एउटा दाइ।
त्यो अपरेसन गर्नुपर्छ यार।
कस्तो भयो दाइ?
पाकिसक्यो।
यहाँ त्यसमा राख्नु न बामहरू एकछिन।
पाकिसक्यो।
होइन यो तिनवटा नपकाएको त पाकेको छैन कि, यो नकाटेको चाहिँ
हेर।
मरमसला हालेर मजाले त्यसमा हालेर उमाल्थ्यो क्या दाइ।
हत्तेरी, मस्त भोलि पोलेर खान्छु भन्ने कुरा आइदिएको त पाक्यो।
नछुटाउनु दाइ, नछुटाउनु नछुटाउनु कि पाकेको छैन दाइ। यहीँ राख्नु न छुटाउनु।
टक्क बरु फ्राई गरेर।
त्यो बरु त्यो सहर मात्रै स्टिल पेपरमा हालेर अझै अलिकति त्यो चटनी के नदाइ, चटनी हालेर एकछिन यहीँ डाम्दै नि हुन्छ अब।
अँ ए झोलै बनाइसकेछ
बाम त कस्तो माथि राखेर फुल पाकेर बसेछ त है।
म त निभेछ होला आएको त, पुग्लु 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 उम्लिरहेको रहेछ कि।
ए
यहाँ सामान हटाउँदा हटाउँदा थाली त राख्दै जस्तो छ कि बिचरा कस्तो पानी परेको थियो अनि ए आमा मेरो ज्याकेट त हिलोमा रहेछ, अरूहरूको कपडा उस हेर्नु गएको त ए ऊ यहाँ अरूहरूको त सेफ छ नि मेरो अनि हिलोमा।
मैले पनि फेरि ज्याकेट सब यो नि।
हो, त्यसमा चटनी दलेर हालिदिने होला दाइ।
पोल्ने भनेको आखिरमा
चस्मा छ तिमीसँग सुमन?
अह
यो गर्दैन होला नि स्टिल पेपर यहाँ।
त्यसले आँखै देख्दैन यहाँ छ के।
ए गोल्टीमा छ अरे तिम्रो।
बाम पोलेर खान्छु।
अन्त भएर ड्याड दिनु ल लिएर आउनु।
ल ल म आउँछु, ल ल ल ल बाबुराव आप्टे।
तेरो ड्याडले साह्रो काँचो बनाइदियो।
ड्रागन ओहो
कोदोको पिठो ल्याएको कि मकै पिठो ल्याएको?
छोडिदिनु अब, माछा मार्न आएको।
के लेखेको छ त्यहाँ? कोदो पिठो लेख्यो होला नि।
पानी उम्लिसक्यो कि ड्याड?
अँ ल ल,
तेरो बाले पहिला थोरै त हाल्नुपर्छ सुरुमै चिसो पानीमा अलिकति।
लेख्न त कोदो पिठो लेखेछ होला नि होइन?
मास पिठो र
ल
ए मास पिठो रे।
मासको दालको ल्याइदियो यिनीहरूले त। ए
ए तिमीहरू कहाँ गएको?
म टेस्टी राखेको दालको बास्ना आएको थियो।
त्यो तितो तितो होला नि।
खाइस ढेँडो।
हजुर
ए ल 300 रुपियाँ महँगो छ नि त, ढेँडो 250 240मा पर्थ्यो नि त त्यो ढिँडो कोदो पिठो।
मलाई त दालको काँचो दालको
यहाँ उम्ले पानी फेरि मजाले हुन्छ।
त्यो
भात अलिकति भएको छ क्या त्यो अलिअलि खानु छोड। कहाँ मास त कहाँ, मासको ढिँडो कहाँ बनायो?
बन्धन त यसको
मासुको ढिँडो त कहाँ हुन्छ अरे?
यसले फेरि बनाइदिन्छु भन्न लाग्यो दाइ फेरि।
भरे दाल बन्ला नि फेरि, केही त बन्ला फेरि। खोइ मासुको ढिँडो बन्छ, मासुको ढिँडो फेरि थाहा छैन।
मान्छेले भन्यो
ल हेत्तेरी, ढिँडो खाने भने केटाहरू राग भयो नि त।
इङ्ग्लिसमा सबै।
मासुको ढिँडो त कहाँ हुन्छ होला भरे तितो र तितो भरे त्यो उस जस्तो हुन्न होला नि त।
फेरि बनाउनु ट्राई गर्ने दाइ, पानी फालेर।
के गर्ने यार, खै दाल हुन्छ
अब त्यो दाइ है ट्राई गरौँ। म दालको टेस्ट राख्दैन, कस्तो बिराट कोदो हो यस्तो नाम बसेको।
त्यही त नि। न त एक उस छ हल्का हल्का सबैलाई टन्न हगाइसकेको छ अरे, त्यही भात भ्याउने। ए चामल छ भने त अलिकति चामल पकाइदियो यसमा भइहाल्यो नि।
ए चामल छ त झोट
अँ अँ
अन्त नि ल्याउने
भात
छोड्यो।
भात खायो नि भयो नि मामा, त्यहाँ
लेजेन्डरी कुकर छ त भन्छ त
अँ भइहाल्यो नि। अँ त नि कहाँ गर्ने त नि?
बेटिङबाट चामल निकाल्नु पऱ्यो यार।
चामल र त्यो उयो ए क्यान्सल।
भरे केटाहरू मासको ढिँडो भन्दाखेरि
कहाँ ल्याउ त्यो दाल?
दालको पनि ल्याइदियो, दाल ल्याइदियो रहेछ कि दालको धुलो।
सुमन
लेजेन्ड्री प्र्याङ्क भयो नि त ल। आज ढेँडो बनाउने अरे र मासुको पिठो त्यही त नि।
पानी यस्तो मजाले उम्ले झन् फेरि।
फाल्नु नि भने यो पानी अब फेरि
होइन।
ड्याड ड्याड
माछामा पानी त छिर्दैन नि।
ठ्याक्कै 3 सिटीमा है, 3 सिटी
अँ
कति कति मिनटमा भनाइहाल्नुपर्छ नि फेरि।
3 सिटीमा
के ट्याक्क अजय दाईको पनि कल आएर चाहिँ ठिकै छ। यो I लेजेन्डरी कुकर लिएर आज ग्यास भेटे त।
नुनले गर्दा
लेजेन्डरी फर्स्टै भयो।
ग्यास भेटेछ त लेजेन्डरीले। ठिक छ, राम्रोसँग पाके हुन्छ। के भन्छ अरे अझै दाइको गला त हो।
उठा न।
25% देखेको थिएँ अघि मैले।
ल भात सर्भ गर्दा ल काले, कालेले मिठो सर्भ गर्छ क्या।
बाहिर त खाइ पनि सक्यो।
पर्दैन कि खोल्न। मैले त सुरुमै हानिदिएँ।
मेरो त आफैको अड्किनु जस्तो लाग्यो कि।
नयाँ चामल भएको बाहिर दामी मिठो हुन्छ।
अँ मासी चामल।
मार्सी पनि बिगाउ ल केटा, ल ल बिगाउ सबै।
ल ल सहर सहर
मासु त मैले बिगाइदिन्छु।
ए मैले त डाडुमा भात हाल्न लागेको, ए बटुकोमा भात हाल्न लागेको भए।
भात के
ल समात तैँले भात ढाक मार।
ढाकमार।
कति कति हालौँ, ठिक्क ठिक्क हालौँ है।
ल अझ हाल बाबा,
ल जय शम्भो।
अझै चामल थोरै हाल न,
प्रोटिन पनि छ, के हुन्न।
ल यो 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 पनि हाले खाऊ है।
अब थोरै हाल।
यो पानी हालेको खाने कि नखाने होला है।
पानी तर्काएर खाऊँ।
पानी तर्काएर खा दाइले।
यो आकाशको पानी माटो बसेको होला है।
भक्त दाइ यहाँ रेड अब
अँ
हुन त तल थियो त है,
तपाईँको काम पनि आउँदैछ है,
केटा
उब्बा चिता पनि पऱ्यो
सुन्दै
त्यो दालको
कि।
हाल्नु।
पानीमै पकाइदिएको हो,
बरु पानीमा फाल्दैन माछाले खान्छ कि।
अँ
दालको पानीमा,
दालको के दालको
त्यो तोतेर ठिकै हाल्न।
धेरै खानु
हाम्रो फेरि यहाँ माछा सहर माछा।
माछा त अलवेज छ।
दालको पानीमा उसकै त्यो तातो पानी
पानीले पानीले दुःख दियो है।
ओए छिनछिन अल्ला छ।
यो अचार पनि, अचार नि भ्याइदियो ल। अचार समातेको अचार
ए यो भात दामी रहेछ भन्नु।
म नि हान्न पर्ला त्यो भातले।
समात्नु पर्ला।
राख। म त खान्न
खै कतिवटा थाल लिएर आएको छ?
मैले 6वटा, हामीले कुकरमा हान्ने बसेको दाइ,
ए ल ठिक छ, म यसमा खान्छु त्यसो।
लेजेन्डरी कुकरमा।
म चाहिँ यो मेरो यहाँ मासु
थालमा हाल्नु दाइ तपाईँ।
ए दाइ हजुर त पाहुना, हजुर त उसमा खानु।
पाहुनालाई।
होइन, ठिक छ, भारी बोक्ने के खाऊ।
ल thank you दाइ, मलाई ब्राउन राइस मनपर्छ, यहीँ हालिदिउँ न मलाई।
4 5
चम्चा सुद्धा है दाइ, चम्चा नि म हातले कहिले खान्न कि दाइ, धेरै होइन यत्तिकै ठिक छ दाइ।
6वटा छ कि दाइ, मान्छे सातवटा मात्रै छ।
यो यसमा छ नि, यसमा नि खान्छ नि, यसमा नि,
दाइ त्यत्तिकै मैले धेरै खान्न कि दाइ।
यसमा नि।
यो त भएन यार, यत्रो हेर माछा यत्रो उस गरेको बसेर
अब माछा त दाइ शीतल तरिकाले खानु पर्ला नि।
खोइ कसले खायो? ल अलि चाखा छ।
हुन्छ हुन्छ दाइ।
ल मलाई यसमा हाल्दै म पनि
दाइ टाउको खोजेको हजुरको
मामा एउटा रेनकोट तान्नु आइज न
टाउको कता खायो?
टाउको एउटा पुच्छर हाल्दा
सब चिसो हाल्नु।
पछाडि।
के
होइन बस्ने के त
हुन्छ हुन्छ दाइ।
ए
चक्क
हो त्यही होला।
यो जुस
टाउको कुन चाहिँ हो? यो हो क्या?
काले रेनकोट ल्याउन है।
होइन नि त।
ए गयो टाउको चाहिँ धुजा धुजा भयो होला।
कुन कुन?
पेन्सिल यसरी हुन्न।
होइन यो
पहिला टाउको नहाल्न, पहिला जुन पिस
होइन पहिला
पहिला यता यता हाल्नु त, यता यता हाल्नु त।
आउँछ त्यो हाल्दै हाल्दै जा।
हो त्यही हालिदियो मलाई नि, हो त्यस्तो।
हजुरलाई त टाउको दाइ।
होइन अरू पनि दिएन पहिला।
अर्को नै हाल्नु।
झिङ्गो हाल्नु अनि पछि हाल्न टाउको। पहिला पिस पिस हाल अनि पछि टाउको लास्टमा जुन पहिला आउँछ नि त्यो उस गरौँला क्या।
अँ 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 ल सहरको हाम्रो
ज्यान
ए त्यो कटोरामा हाल्यो नि हुन्छ त।
झोला झोल बेस्ट हुन्छ।
अट्दैन त टाउको कचौरामा त। ए टाउको यहाँ दाइ।
ल ल ल ए टाउको
प्लेटै ढाकिनु भयो।
ओ सहर
ल सहर
भात कता गयो नि दाइको?
यहीँ तल छ, यहाँ तलतिर
झोल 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 झोल।
झोलालाई।
ढेँडो त हराइगयो अरे।
ऊ ढेँडो भनेको यस्तै
दाइको त धेरै जस्तै देखेछ यहाँ।
काले यी लेजेन्डरी कुकुर त फाल्दा
बाबा।
दाइ
ए ल thank you ल मलाई।
छोप पनि हाल्दैन दाइले, छोप अचार
काले
यो अचार
हाल्नु बाँकी छ।
हुन्छ, म छ्याप छ्याप हालिदिन्छु कि त्यो चम्चा
यो अचार हो कि
त्यो राखेँ, धुन पर्दैन अहिले त्यो भएर।
ल हाल्नु त भक्दै टाइम टाइम।
धुनी त अब
यसरी खाना धेरै बाह्र
हुन्छ।
ग्यास अफ गऱ्यो।
दाइ चटनी
राम्रो राम्रो हेरेर खा केटाहरू, हस्पिटल लानु पर्ला फेरि।
काँक्रो हाल्दे।
यहाँबाट त टाढै पर्छ।
ल अब खाना हानिदिएको।
हुन्छ ड्याड।
झोल त मैले थोरै बनाएको, आकाशको पानीले भोलि बनाइदियो रहेछ।
आज के के भयो के भयो आकाशको पानीसँग अब चलेसको थालमा माछा राखेको बारबिक्यू माथि उम्लेर पाकेर बसेछ।
मिठो खा त्यही नि।
ढेँडो भनेर दाल ल्याइदिएछ।
फर्स्ट टाइम सहर गएको।
सहरको पिस चाहिँ फेरि ठुल्ठुलो है फेरि।
फर्स्ट टाइम सहर खाएको सहर गयो जस्तो भयो अरे।
सहर गएको अरे कि First time.
First time सहर आएको र सहर गयो जस्तो भयो अरे।
भोट 1000 दिन्छ त।
1000 दिन दिँदै
त्यो हरियो
हरियो हरियो
ए ताप्ला
भनेको
त्यो होइन, अर्को अर्को
म त 1000 मागेर इसिएममा हालिदिन्छु भने के हाल्छ।
यो ए हरियो भनेको नि त नि।
यो दे हरियो। अँ हरियो यो होइन अघिको।
यही हो, आकाशको पानी पऱ्यो।
ए
मलाई नि हाल्दैन, मलाई नि हाल्दैन।
हरियो भनेको नि त टिप्न रेडी हरियो यो ढक्कन छ नि त, हरियो ढक्कन भएको माया रेडी भन्नु।
मिठो
ओइ हामी मुस्ताङ जान्छ त हामीले त्यो बुझ्दैन होला त। अँ हुनुपर्छ अगाडि।
अधेरै भएछ नि त यार।
दा
छ्याम्दै जाने अब घर अब।
के खायो के खायो देख्दै नदेख्ने माछा त कहाँ गयो ल टाउको
दाइ मिठो भयो नि।
मेरो। ए काइदा नि बाफ्रे।
यिनीहरू सबले हातले खायो कि मलाई भन्न सक्दैन नि।
छोटे अब के भन्नु, अब बिहानबाट भिडियो खिचेको अब के गर्छ त।
जस्ट पिकनिक रमाइलो भयो, मेमोरी दुःख नै भयो दाइ।
ओहो हजुर एउटा लाइटम्यान त समात्न दिनु पर्दो रहेछ एकजनालाई।
ल अब हामी खाना खान्छु अनि त्यसपछि घर जान्छु।
ढेँडो भनेर आँटा ल्याइदिने, के अरे दाल ल्याइदिने।
स्क्याम पनि डर हाल्यो। त्यो कहाँ चाहिँ बेसरी हुँदो रहेछ है त्यो चाहिँ। मजाले कहाँ आजकल हुँदो रहेछ हौ।
सहरको ठुलोको।
सकेसम्म खुल्ला प्लेटमा खाएको राम्रो हो कि, छान्न सजिलो हुन्छ कि। अब यो बोर्डकोमा दाइलाई गाह्रो भयो नि त।
प्लेटै छैन धन्न।
म झन् दाइले झन् सरीको थालमा खानु भनेको।
ठिकै केटाले हात मारी समातिसक्यो।
म त फेरि जहिले सुरुमा के दाइ बाँधिने मलाई।
म झन् लेजेन्डरी कुकरमा खान्छु नि बसेको झन्।
तर म त रहेछ छिटो जानुपर्छ, अँध्यारो भइसक्यो।
ल अब खाना खाएर जानुपर्छ।
लेजेन्डरी पिकनिक भयो।
ल केटाहरू चाहिँ यहाँ ट्याक्क राति बेगनासतालबाट फर्किँदै बिहान 8 बजी आइज भनेको त बेलुका 8 बजी घर फर्किने बेला भएछ। ल टुक्का टुक्का रे टुक्का। त्यसको फेरि मुखमा यही क्वार्टर क्वार्टरमा।
पहिला खलासी थियो नि त यो, त्यो भएर।
बेगनास यस्तो जङ्गलको बाटो,
बेगनासताल पनि
पानी परेर बिजोग बनाएछ है केटाहरूलाई। ल केटाहरूको सबैभन्दा अप्ठ्यारो बाटो यहाँ अघि।
म चिप्लेको कि पल्टायो, पल्टेको कि।
उसलाई त रोक्नुपर्छ र 1 घन्टा।
बिस्तारै होइन, बिस्तारै होइन केटाहरू फेरि।
घर त 10 बजी पुग्छ।
उताबाट छिर्दैन।
पानी परेछ थाहै छैन।
ए आमा नि, यहाँ त पाखर पो हुँदैछ।
ऊ छिर्यो भने त म पनि छिर्छ नि। खै अब छिर्।
छिर्छ दाइ, खै छोड्दै म
ओइ यस्तो रहेछ यहाँ त।
बिस्तारै हिँड न।
अब यो समातेको, समातेको एकचोटि। यो त्रिपालको समातेको। मेरो हात अड्केको थिएँ। ल ल बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ केटाहरूले।
त्यो चार खुट्टाले
सुमान चाहिँ त्यो भित्रबाट छिर्यो ल।
है भाइ चिप्लेको हाले।
फेरि रुखले थिचेला, बिस्तारै एक एकजना गरेर जाउँ।
म त चप्पलको गतिले भरै छैन कि झन्।
थिच्यो भने त 8 जनाले उचाल्न सक्छ होला नि।
कहाँ सक्छ मलाई? त चाहिँ थिचिन्न, म चाहिँ थिचिन्छु बरु, या त उल्ट्यो नि त मा। अब यता बाहिरबाट आइज, बाहिरबाट आइज, भित्रबाट नजा।
भरिआएको व्यथा कसले बुझोस्।
ल बाहिरबाट जा। बिस्तारै बिस्तारै बिस्तारै। यस्तो अप्ठ्यारो बाटो ल।
बत्ती बालेर
म पो अप्ठ्यारो पऱ्यो त अहिले त। जाउँ।
ए ठोक्यो अघि सर्भिस पल्टेको यहीँ ठाउँ हो फेरि। यता पल्टे सिधै तल ऊ त्यहाँ।
पानीमा पौडी खेल्ने।
ओ भाइ अलिक ख्याल गर है केटा।
यस्तो कहाँको घोरल, जुने जस्तो घोरल त होइन म त।
घोरल
तर समीर भन्दा चाहिँ अलिकति हिँड्न चाहिँ जाने छु फेरि त यस्तोमा। ल यस्तो अप्ठ्यारो बाटो कट क्रस भयो हाम्रो चाहिँ। ल ट्याक्क लगाएर अब फेरि अर्को दिन छ भने होइन।
ल केटाहरू पिकनिक कस्तो भयो?
मलाई सोधेको
रमाइलो भयो है।
मान्छेले थाहा भएन।
ल अनि हाम्रो आजको पिकनिक सक्सेसफुल, र दुःख नि पायो। ल दाइ।
ल ल ल भाइ, धेरै धेरै धन्यवाद।
रमाइलो नि भयो दाइ।
फेरि फेरि अर्कोचोटि आउँदै गर्नुपर्छ होइन।
टाइममा अब त दाइ।
अर्कोचोटि अहिले टाइम गर्नु है, म यस्तै सँगै लाग्यो त्यो भएर फेरि खोइ भन्ने जस्तो लाग्यो।
अर्को पालि चाहिँ दाइ साँच्चीकै ढेँडो खाऊँ ल।
अझ ढेँडो टन्नै खान्छु भन्दा ए खोइ टन्नै ल्याउँछ कि भनेर आएको।
हुन्छ हुन्छ दाइ।
ल केटाहरू, ल
एकदम राम्रो खुसी लाग्यो दाइ। ल दाइ।
ल भाइ, ल है, ल फेरि फेरि बेला बेला बेलामा आउँदै गर्नुपर्छ हाम्रो। ल ल है, सही सही हो।
ल दाइ,
ल गएँ, ल पछि भेटौँला है।
ल दाइ, ल दाइ, ल यति भन्दै ल सबैजनालाई गुड नाइट।
ए त्यो ठिक छ ल।